हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. It's me Sangita Gurung. फेरि पनि हजुरलाई मेरो न्यू भिडियोमा स्वागत छ। आज चाहिँ म र मेरो छोरी भएर मामाको घर जाँदैछु। म एक तिजको दर खान लगातार हिँडिरहेको छु। भिडियो चाहिँ म हजुरलाई वहीँ गएर बनाएर देखाउँछु। अहिले चाहिँ म छोरी चाहिँ स्कुटीमा जानु लागेको। ठुलो छोरी चाहिँ स्कुल छ, वहीँबाट चाहिँ मामा पिकअप गर्न आउनुहुन्छ। म र मेरो सानो छोरी भएर जानु लागेको होइन। सानो यहाँ हुन्छ मेरो सानो छोरी, यता न मम्मीले गुड। म र मेरो छोरी चाहिँ यहाँ स्कुटीमा होइन सानो। अब हामी चाहिँ जानु लागेको तिजको खाना, दर खाना, माइत मामा घर सिमोल। हजुर नखानु त। अब मजा यहाँ मामाको घर आइपुगेँ। म चाहिँ भर्खरै सुनौलो मामा घर खाएर आएँ, किनकि त्यहाँ मान्छे भिड थियो, सो मैले भिडियो बनाएन। म चाहिँ ड्रेस चेन्ज गर्दैन, म यो ड्रेसमा जान्छु। यहाँ ड्रेस चेन्ज गरेपछि अब चाहिँ हामी जानु लागेको माइत दर खाना।
बाबु।
बाबु हजुरको, मेरो छोरीको बाबु अरे। छोरी चाहिँ गइसक्यो आफ्नो बजैसँग। म चाहिँ अब सानो छोरी म जानु लाग्छु। म र मेरो छोरी चाहिँ अहिले यहाँ जानु लाग्यो मामा घर। हामी जानु लाग्यो बारे। हामी अहिले चाहिँ माइत जानु लागेको गाई। यहाँ हुन्छ हाम्रो पुसाई बिचरा बल्ल यहाँ हाँस काट्दै हुन्छ। कति आउनु पकाएर। आज चाहिँ हाम्रो माइतमा चाहिँ हाँसको मासु बन्दैछ गाई।
भाइ धेरै राम्रो गर्दैन।
कुन चाहिँ पिता निकाल्नु पुरानो तितो हुन्छ नि यसको। मासु, हाँसको मासु खाने हो गाई। आज मलाई हाँसको मासु खानु। अझ त अस्ति आउँदा खाएको नि, त्यस्तो त खाएन नि त। उहाँ घर फेरि बनाउने मान्छे कोही छैन।
मासु काट्ने ठाउँलाई पैसा दिएर बनाइदिन्छ।
पैसा दियो भने बनाइदिन्छ।
झ्याउ मान्छ भन्छ है।
मान्दैन। पहिला 50 रुपियाँ लिन्थ्यो क्या, अहिले 60 रुपियाँ कति लिन्छ कि।
हो र।
ए कति साह्रो।
अब चाहिँ चट्ट लगाएर बहिनीले पकाउँछ मासु, त्यसपछि हामी खाने कमन्ती।
टाइम बनाएको अरूले।
खान त्यस्तो दामी बनाएको भन्छ, खाएको भयो म त खान लागेको म अब।
भैँसीले भात।
अरे अरे, भन्न भन्न।
ए भगवान्, भैँसीले भात खान्न र।
के भयो यो? उहाँ हुन्छ मेरो भदैनी, उहाँ हुन्छ मेरो कान्छी छोरी।
ए भगवान्, भैँसीले भात खान्न र घाँस।
अहिले मलाई ए भगवान् भन्न अलि राम्रोसँग।
ए भगवान्,
गाई गरे अब।
भैँसीले भात खान्न र के अरे?
घाँसको साटो भात खाए हुन्न र भन्न।
भातको साथ।
आ भातको साटो अरे।
के अरे?
ए भगवान्, भैँसीले घाँसको साटो भात खाए हुन्न र पो भन्ने।
चल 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 चल।
अब म
खाना खाएर चाहिँ भर्खरै म यहाँ रुममा आएको। यहाँ छोरी र भदैनीसँग म यहाँ टाइम स्पेन्ड गर्दैछु। यति हँसायो यिनीहरूले, सुत्छु भएर सुतेको छैन।
तिमीलाई फुला
आज फेरि हाम्रो माइत गाउँमा फेरि के अरे पञ्चे बाजा बजाहा तिजको बेलामा पनि त्यहाँ चाहिँ प्रोग्राम भइरहेको छ सानोतिनो चौतारीमा, ग्राउन्डमा अगाडि, हाम्रो घरभन्दा अगाडि पोखरी अगाडि एउटा ग्राउन्ड छ, त्यहाँ चाहिँ आज पञ्चे बाजा कार्यक्रम भइरहेछ।
तिमीलाई मलाई भिडियो खिच्नु।
मजाले पञ्चे बाजा बजा। अब चाहिँ हामी त्यहाँ जान लागेको हेर्न जान पर्यो, एकछिन गएर हेरेर आउनु पर्यो। क्या रमाइलो छ त्यहाँ, जति पनि छ गाउँको मान्छेहरू सबै त्यहाँ जम्मा भएको छ। अब चाहिँ हामी जान लागेको कहाँ र सानो पञ्चे बाजा कुन ध्यान नि।
घुम्न नाच्न। अब जाने लु नभने जाउँ न।
ल अब चाहिँ हामी जान लागेको गाई, फेरि उता एकछिन हेरेर आएर सुत्ने हो।
जाम जाम।
थकाइ लाग्यो आज मामा घर खान गएको, उहाँ खाएर फेरि घर आएर फेरि यहाँ माइत आएको। थकाइ लाग्यो, दिनभरि सुत्न पाएन यताउति हिँड्दाखेरि यस्तो बेला। अब चाहिँ एकछिन हेरेर आएर सुत्ने हो। ल हेर्नु यहाँ पञ्चे बाजा चाहिँ उहाँ चौतारीभित्र बजा, यहाँ फेरि उहाँ ठाउँ नपुगेर यहाँ नाच्यो। यहाँ त आएन मन।
बाबै नाच पनि कति थरी हेर्ने हो है।
नाच
सकेन कि तनुले त किर्नु छोड्नै सकेन यार। म उहाँ पुगेर नि आएको घर।
त्यही त।
मान्छे नै आएको।
कहिले जानु
म 30 छैन एन्जल गयो
हिजो पनि यस्तै हो, आज नि
हेर यहाँदेखि यहाँसम्म केही छैन।
तेरो वेट घट्ने भयो त नि।
यसलाई चाहिँ घट्दैन जति उसो। लाइभ गरेको
दसी नाचिस।
कता गयो मेरो छोरी?
हजुर। ए बाल्नु।